Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
गोर्खाल्याण्ड पूलको विधिवत उदघाटन। टीएमसी सबैको पार्टी हो, सराफत अलीको भनाई। एसआई भर्ती प्रकरणमा फेक अडियोको आरोप, अल्बर्ट गुरुङको खण्डन। कोलकाताको ब्रिगेड मैदानमा 5 लाख मानिसद्वारा सामूहिक गीता पाठ सुरु।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
जोरबङ्गलो समष्टि अन्तर्गत तुङसुङ खोलामा नवनिर्मित गोर्खाल्याण्ड पुल आज विधिवत उद्घाटन भएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डले पुलको निर्माण जनताको एकजुट शक्ति र गोर्खाहरूको दीर्घकालीन मागको प्रतीक भएको बताए। उनले जनताको मेहनत र स्थानीय 16वटा समाजहरूको समन्वयमा पुल निर्माण भएको र सरकारको अवरोधलाई सामना गर्दै सफल भएको बताए। एडवर्डले पुललाई गोर्खाहरूको भिजन र मौलिक अधिकारको प्रतीक भएको र जनताको शक्ति पुष्टि गर्ने परियोजना भएको पनि बताए। आज दार्जिलिङ जिल्ला टीएमसी अल्पसंख्यक 2 नम्बर रिटेक ल। आज दार्जिलिङ जिल्ला टीएमसी अल्पसंख्यक सेलका उपाध्यक्ष सराफत अलीले पार्टी नेता बोबी दाका बनाएको समर्थन गर्दै टीएमसी कुनै एक समुदायको होइन, सबै धर्म र समुदायको पार्टी भएको बताएका छन्। उनका अनुसार टीएमसी हिन्दू, मुस्लिम, सिख, इसाई सबैको पार्टीभित्र जात धर्मको राजनीति गर्ने जो कोहीलाई कारबाही गरिन्छ। हामी बोबी दाससँग छौँ। अलीले मुख्यमन्त्री ममता ब्यानर्जी सबै धर्मको सम्मान गर्ने नेत्री भएको उल्लेख गर्दै भाजपा मात्र धार्मिक राजनीति गर्ने पार्टी भएको आरोप लगाए।
और हमारे बबीदा मेयर हैं कलकत्ता के, और उन्होंने जो फैसला लिया, क्योंकि हुमायूं कबीर जो एक पॉलिटिकल राजनीति कर रहे थे और हुमायूं कबीर को सस्पेंड भी कर दिया गया पार्टी के तरफ से, तो ये पॉलिटिकल हमारे पार्टी में, टीएमसी पार्टी में नहीं चलेगा। हम लोग वोट का राजनीति नहीं करते हैं और हमारे मुख्यमंत्री ममता बनर्जी वोट का राजनीति नहीं करते। और वोट का राजनीति कौन करते हैं? ये भाजपा वाले लोग करते हैं। शुभेंदु अधिकारी।
क्याब पार्टीका नेता अल्बर्ट गुरुङले सिक्किम पुलिस एसआई भर्तीमा सरकारमाथि उठेका प्रश्नबाट ध्यान मोड्न एसकेएम सरकारले विभिन्न हत्काण्ड अपनाइरहेको आरोप लगाएका छन्। उनका अनुसार केही व्यक्तिले आफ्नो नाम दुरुपयोग गर्दै फर्जी अडियो सार्वजनिक गरेका छन्, तर त्यो अडियो न आफूले गरेको कुराकानी हो न उनलाई कसैले यस्तो विषयमा फोन वा भोइस मेसेज गरेको छ। गुरुङले पार्टीका सहप्रवक्ता महेश राई माथि लगाएका सबै आरोप झुटो भएको दावी गर्दै उक्त अडियो सम्बन्धी प्रचार प्रसारलाई जिम्मेवारीपूर्वक खण्डन गरेका छन्।
गरेर सारा सिक्किमे जनतालाई यो कुरा थाहा भएकै हो कि विगतको एसआई परीक्षाको परिणाममा जुन हिसाबमा सत्तारूढ एसकेएम पार्टीले ठुलो रूपमा धाँधली गरेको थियो, उहाँहरूले भाइ भतिजावाद, परिवारवाद अनि पार्टीको आफ्नो मान्छेहरूलाई, झन्डा बोक्ने कार्यकर्ताहरू, नारा लाउने कार्यकर्ताहरूलाई 39वटा एसआईको पोस्टमा 80% भन्दा बेसी ती 39 जना छानिएको क्यान्डिडेट मध्ये 80% भन्दा बेसी एसकेएम पार्टीको क्यान्डिडेट, आफ्नै क्यान्डिडेटहरूले जग्गा पाएको थियो। अनि यो मुद्दा अहिले सिक्किममा विशेष रूपमा युवाहरूको बीचमा चर्चाको विषय बनेको छ। शिक्षित, बुद्धिजीवी, सभ्य समाजमा यो कुराको जोरदार रूपमा विरोध भइरहेको छ र यो विरोधलाई नेतृत्व गर्दै सिटिजन एक्सन पार्टीका प्रवक्ता श्री महेश राई अनि म स्वयं पनि हामी जति पनि।
आज ऐतिहासिक ब्रिगेड परेड ग्राउन्डमा बिहान लगभग 5 लाख श्रद्धालु एकैसाथ श्रीमद् भागवत गीता पाठमा सहभागी भएका छन्। आयोजकहरूको दावी अनुसार यो कार्यक्रमले एकै स्थानमा सबैभन्दा धेरै व्यक्तिद्वारा सामूहिक गीता पाठको विश्व कीर्तिमान बनाउन सक्छ। कार्यक्रम स्थलमा कडा सुरक्षा व्यवस्था मिलाइएको छ भने यातायात नियन्त्रणका लागि विशेष तयारी गरिएको छ। गीताका मूल मूल्य र आध्यात्मिक सन्देशलाई जन जनसम्म पुर्याउनु यस भव्य आयोजनाको मुख्य उद्देश्य रहेको बताइएको छ। सहरका विभिन्न स्थानबाट भक्तजनको भिड बढ्दै गएपछि पुरै क्षेत्र भक्तिमय वातावरणले भरिएको छ। खरसाङ विश्वकर्मा समाजले आफ्नो शतवार्षिकी समारोहको अवसरमा आज बिहान खरसाङ रेलवे स्टेशनबाट भव्य शताब्दी गौरव यात्रा निकाल्यो। र्याली हिलकाट रोड हुँदै सन्त अल्फन्सस विद्यालयमा पुगेर कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा समाजका पदाधिकारी र विभिन्न स्थानका प्रतिनिधिहरू सांस्कृतिक बाजागाजासँग नाच्दै गाउँदै सहभागी भए। समारोह स्थलमा प्रमुख अतिथि डीएस दर्नाल र विशिष्ट अतिथि सिक्किमबाट आएका विधायक मदन सिन्चुरीले झण्डा उतारेर रिबन काटेर शतवार्षिकी समारोहको उद्घाटन गरे। समारोह समितिका मुख्य संयोजक हेमन्त कुमार दर्नालले पत्रकारहरूसँग जानकारी गराएका छन्।
7 तारिक डिसेम्बर एउटा शुभ दिनमा चाहिँ हामीले हाम्रो जातिको एउटा गौरव गाथा 100 वर्ष विश्वकर्मा समाज पुगेको एउटा दिन आज। र आजलाई हामीले सर्वप्रथम हामीले एउटा हाम्रो गौरव गाथाको यात्रा एउटा हामीले आज सुरु गऱ्यौँ खरसाङको मोटर स्ट्यान्डबाट एउटा शताब्दी गौरव यात्रा भनेर। यो यात्रा हामीले खरसाङ मोटर स्ट्यान्डदेखिको यहाँ सेन्ट अल्फोन्स स्कुलसम्म र यो गौरव गाथामा आज हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रा एकजना वयस्क व्यक्तित्व जसले आफ्नो जीवनको 100 वर्ष यसै वर्ष 2025मा उहाँले एकदमै पूर्ण गर्नुभएको थियो र यस्ता व्यक्तिलाई आज हामीले हाम्रो समारोहको प्रमुख अतिथि, जो व्यक्ति चाहिँ एउटा एकदमै के भन्नु एउटा धार्मिक उहाँको एउटा उयो छ, अध्यात्ममा उहाँको चेतना भएको अनि।
नक्सलबारी क्षेत्रमा मादक पदार्थसहित पक्राउ परेका तृणमूल छात्र नेता सुरजित शाहलाई कारबाही गर्न माग गर्दै नक्सलबारी एसएफआई कमिटिले आज नक्सलबारी थानामा स्मारक पत्र बुझाएको छ। सुरजितलाई सीमा सुरक्षा बलले नियन्त्रणमा लिएर प्रहरीले थानामा बुझाएको थियो। स्मारक पत्रमा अन्य संलग्न व्यक्तिहरूको पनि पक्राउ र आरोपी छात्र नेताको दण्ड सुनिश्चित गर्न आग्रह गरिएको छ। एसएफआई जिल्ला सचिव अङ्कित डेका अनुसार नक्सलबारी र खोरीबारी क्षेत्रमा मादक पदार्थ कारोबारमा तृणमूलका अन्य नेता र छात्र नेताहरू पनि संलग्न रहेको आरोप छ।
কি বিষয় নিয়ে অভিযোগটা ছিল এবং মূলত কি?
আপনারা জানেন ইতিমধ্যেই নকশালবাড়ি কলেজের তৃণমূলের ছাত্রনেতা সুরজিৎ সাহা, তাকে এসএসবি পানি ট্যাঙ্কির সামনে থেকে সেখান থেকে গ্রেপ্তার করেছে। তার বিরুদ্ধে মাদক কারবারির বিভিন্ন ধরনের অভিযোগ পাওয়া গেছে এবং মাদক সহ তাকে বিভিন্ন জিনিসপত্র সহ তাকে হচ্ছে পুলিশ ওখান থেকে গ্রেপ্তার করেছে। এবার আমরা ইতিমধ্যেই এই ছেলের ব্যাপারে জানতাম যে এই ধরনের কর্মকাণ্ডের সাথে বহুদিন থেকে যুক্ত এবং শুধু ও না, এই নকশালবাড়ি এলাকার এবং খড়িবাড়ি এলাকার তৃণমূলের একাধিক নেতা, তৃণমূলের একাধিক ছাত্র সংগঠনের কর্মী তারা হচ্ছে এই ধরনের ঘটনার সাথে যুক্ত। কিন্তু অবাকভাবে আমরা দেখেছি এতদিন ধরেও কোনো ধরনের এদের বিরুদ্ধে ব্যবস্থা গ্রহণ করা হয়নি, কারণ এদের মাথার উপরে কোনো না কোনো সময় তৃণমূলের বড় বড় নেতাদের হাত থাকার ফলেই এরা হচ্ছে এদেরকে গ্রেপ্তার করতে পারেনি। কিন্তু সেদিন এসএসবি এদেরকে গ্রেপ্তার করেছে এবং গ্রেপ্তার করার পর পুলিশের হাতে তুলে দিয়েছে। আমরা নকশালবাড়ি থানায় আজকে ডেপুটেশন দিলাম নকশালবাড়ি এসএফআই লোকাল কমিটির তরফ থেকে। এবার সেখানে আমরা পুলিশকে
खरसाङ विश्वकर्मा समाजले आफ्नो 100 वर्ष पूरा भएको अवसरमा आज सन्त अल्फन्सस विद्यालयमा शतवार्षिकी समारोह आयोजना गरेको छ। समारोहको अध्यक्षता समाजका सभापति निर्मल कुमार गतराजले गरेका थिए भने प्रमुख अतिथिको रूपमा वयोवृद्ध डीएस दर्नाल उपस्थित थिए। कार्यक्रममा दिवंगत सदस्यहरूको सम्झना गर्दै धूप दीप प्रज्वलन गरिएको थियो। समाजका पुरोहित, शिल्पकार र विभिन्न क्षेत्रमा योगदान दिने 10 विशिष्ट व्यक्तित्वलाई सम्मान गरियो। सांस्कृतिक कार्यक्रम अन्तर्गत मादल र शास्त्रीय गीत प्रस्तुत गरिएको थियो। समारोह संयोजक विजय सेन्चुरीले पत्रकारहरूसँग जानकारी साझा गरे।
विश्वकर्मा समाज 100 वर्ष पुगेका अनि 100 वर्ष पुगेका व्यक्तित्व हामी माझ रहेकोले गर्दाखेरि डिएस दर्नालज्यू उहाँ आजका यस मुख्य अतिथिको रूपमा उहाँले कार्यभार सम्हाल्नु भएको थियो र विशेष अतिथिको रूपमा हामीले पडोसी राज्य सिक्किमबाट हाम्रा एमएलए सर मिस्टर मिलन सिन्चुरीज्यूलाई उहाँलाई र विशिष्ट अतिथिको रूपमा हामीले छिमेकी राज्य सिक्किमबाट हामीले मदन सिन्चुरीज्यूलाई निम्ताएका थियौँ र उहाँले हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँ उपस्थित हुनुभयो। यसरी नै हाम्रा विशिष्ट अतिथिको रूपमा हामीले डुवर्सका सर खत्री सरज्यूलाई हामीले निम्ताएका थियौँ र यो कार्यक्रम अब रङ्गारङ्ग कार्यक्रम पनि अहिले 5:30 देखिको एउटा सुरु गर्न लागिरहेछौँ र सबै दर्शक महानुभावहरू र सम्पूर्ण हाम्रा खरसाङ विश्वकर्मा समाजका अनि विभिन्न जग्गा संस्था सङ्गठनबाट आएको एउटा सहयोगको रूपमा उहाँहरू।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना?
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ, अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे।
What's your favorite beverage? Strawberry milkshake, Ovi, Agnipath, Food, butter chicken, Home Interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Baljit पाजी, सत श्री अकाल।
सत श्री अकाल प्राजी, আমার সোনাই আজ আমার খেতে সোনা ফলাচ্ছে।
बल्ले बल्ले हो गया थे। वाड़ीकर साहब, कसं काय?
আমার সোনাই আমার দোকানের অনেক স্টক বাড়িয়ে দিয়েছে।
हजारिका बाबू, কি খবর?
ভাল খবর স্যার, আমার সোনা আজ আমার ছেলের মিউজিক অ্যালবাম বানাচ্ছে।
বঢ়িয়া বঢ়িয়া, একদম বঢ়িয়া। তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1-800-313-1212।
Sikkim State Dear Christmas Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
विश्रामपछि समाचार पुनः विस्तारमा।
आगोस र डीजीएसएम को टोलीले आज सांसद प्रकाश चिक बडाइकलाई डुवर्स गोर्खा समुदायको अधिकार र विकास सम्बन्धी 10 बुँदे ज्ञापन पत्र बुझाएको छ। मागहरूमा जातीय विकास बोर्ड गठन, डुवर्स गोर्खा स्वायत्त परिषद, नेपाली भाषालाई दोस्रो राजकीय भाषा, 2026मा गोर्खा उम्मेद्वार एसटी मान्यता, गोर्खा सर्टिफिकेट सहज वितरण लगायतका विषय छन्। अध्यक्ष सगन मोक्तानले डुवर्सेली गोर्खाहरू लामो समयदेखि उपेक्षित रहेको बताउँदै मागहरू सरकार समक्ष छिटो अघि बढाउन आग्रह गरे।
कुमारग्राम अलिपुर कुमारग्राम गएका थियौँ। अलिपुरका जिल्लाका राज्यसभा सांसद श्रीमान प्रकाश सिंह बडाइकलाई भेट्न गोर्खाहरूको विभिन्न माग लिएर उहाँलाई हामीले उहाँको वासस्थानमा हामीले भेटघाट गऱ्यौँ र भेटघाट गरेर हामीले 7 बुँदे 7वटा डिमान्डहरू हामीले उहाँलाई पेस गरेका छौँ। र पेस गरेकामा हामीले सबभन्दा प्रथम त माग के थियो भने दार्जिलिङ कालिम्पोङमा नेपाली भाषा सरकारी रूपमा चालु छ, तब कि पश्चिम बङ्गाल सरकारले यसलाई राज्यको दोस्रो भाषा मान्यता दिएलाई त यो डुवर्समा लागू नभएकोले गर्दा चाहिँ यस विषयमा सांसद महोदयले चाहिँ हामीलाई यहाँको लागि डुवर्सको लागि पनि यो भाषा चाहिँ सरकारी रूपमा चालु होस् भनेर चाहिँ हामीले उहाँलाई त्यो निम्तो गरेको छौँ। अर्को गोर्खा सर्टिफिकेट यो अलिपुरद्वार रूपमा माझी समुदायलाई पनि दियोस् र अरू हाम्रो गोर्खा समुदायलाई पनि गोर्खा सर्टिफिकेट दियोस्।
रिनोक पर्यटन विकास समितिले पर्यटन विभागसँग सहकार्य गर्दै रोराथाङ मेला ग्राउन्डमा पहिलो पटक प्याराग्लाइडिङ ट्रायल उडान सम्पन्न गरेको छ। रिनोक क्षेत्रमा साहसिक पर्यटन सम्भावना मूल्याङ्कन गर्न गरिएको यो परीक्षण पाक्योङ जिल्लामा पहिलो हो। मुख्यमन्त्री तथा क्षेत्र विधायक प्रेमसिंह तामाङ गोलेको निर्देशन अनुसार आयोजित ट्रायलमा 15 जना पाइलटले थुम्की डाँडा र अम्बा डाँडाबाट एकैपटक उडान भरे। पाइलटहरू रोराथाङ ल्यान्डिङ साइटमा अवतरण गर्दै उचाइ, भौगोलिक निर्देशाङ्क, हावाको दिशा, गति लगायतका महत्त्वपूर्ण प्राविधिक तथ्याङ्क सङ्कलन गरिएको छ। कार्यक्रममा मुख्यमन्त्रीका सल्लाहकार विष्णु कुमार खतिवडा प्रमुख अतिथि समेत उपस्थित रहेका थिए। सङ्कलित डेटा भविष्यमा मार्ग निर्धारण, सुरक्षा मूल्याङ्कन र साहसिक पर्यटन विकासका थप योजनाका लागि प्रयोग गरिने समितिले जनाएको छ। स्थानीय कलाकारहरूलाई लिएर तयार पारिएको मेरो जुत्ता खोट नामक नेपाली चलचित्र आउने 2 जनवरीको दिन भारतभरि रिलिज हुने जानकारी चलचित्रका निर्देशक कुमार केसीले दिएका छन्। उक्त चलचित्रको पोस्टर आज दार्जिलिङ प्रेस गिल्डमा सार्वजनिक गरियो। उक्त चलचित्रमा मुख्य नायकको भूमिकामा प्रशान्त मुखियाले अभिनय गरेका छन्। चलचित्रमा गाउँ ठाउँकै कथाहरू समावेश गरिएको र चलचित्र कमेडियन प्रकारको पनि रहेको चलचित्र निर्माता अभय अधिकारीले बताए। चलचित्रमा 90% स्थानीय कलाकारहरूलाई लिएको र 10% नेपालका कलाकारहरूलाई लिएको चलचित्र टोलीले जनाएको छ। उक्त चलचित्रको सुटिङ दार्जिलिङ, नेपाल अनि मिरिकमा गरिएको छ। चलचित्र टोलीले सबैलाई आएर सो चलचित्र हेरेर सहयोग गरिदिने आह्वान गरेको छ।
हाम्रो जुन चाहिँ मुभी छ यसको नाम हो मेरो जुत्ता खोइ। यो मुभी हामी आउँदो जनवरी 2 तारिक अल ओभर इन्डिया रिलिज गर्न गइरहेछौँ र त्यसै विषयमा हामी तपाईँ समस्त जनतालाई आग्रह गर्न चाहन्छौँ। यो हाम्रो यही भूभागबाट बनिएको पिक्चर हो, दार्जिलिङबाटै। सबै कलाकारहरू, बेसी जस्तो पिक्चरका कलाकारहरू यहीँका छन्। यहीँका कलाकारहरूलाई एउटा प्रोत्साहन दिएर हामीले प्लेटफर्म दिने ट्राई गरेर बनाएको मुभी हो र हजुरहरू सबैलाई यसमा आइदिनु हुने र हाम्रो पिक्चरलाई माया गरिदिनु हुने अनुरोध गर्दछु। म अभय अधिकारी, यस मुभीको निर्माता। धन्यवाद।
ग्रामीण विकास विभागले प्रधानमन्त्री ग्राम सडक योजनाका 25 वर्ष पूरा भएको अवसरमा आज खुला म्याराथन तथा नयाँ सडक परियोजनाको उद्घाटन सम्पन्न गरियो। जिल्ला उपाध्यक्ष तथा प्रमुख अतिथि प्रभा प्रधानले म्याराथन फ्ल्याग अफ गर्दै कार्यक्रम सुरु गरिन्। PMGSY ले ग्रामीण बस्तीहरूलाई सबै मौसममा सुगम सडक पहुँच उपलब्ध गराउने लक्ष्य राखेको छ। सभामा प्रभा प्रधानले नयाँ सडकले किसान, विद्यार्थी तथा स्थानीय बासिन्दालाई सुविधा पुर्याउने बताइन्। डिक्लिङ स्कुलदेखि सुरु भएको 6.6 किलोमिटरको म्याराथन पुरुष, महिला र भेटरेन 3 विधामा सम्पन्न भएको थियो। पुरुष वर्गमा फिर्जो खत्री पहिलो, इमरान अन्सारी दोस्रो र सुबेद तामाङ तेस्रो भए भने महिला वर्गमा चन्द्रकला शर्मा पहिलो, पेम्पो दोमा भोटिया दोस्रो र रिया भोटिया तेस्रो भए। भेटरन वर्गमा अर्जुन साक्य पहिलो, मनकुमार सुब्बा दोस्रो र साङ्गे पाल्जङ भोटिया तेस्रो भए। कार्यक्रम पुरस्कार वितरण र सबै सहभागीलाई मेडल प्रदान गर्दै सम्पन्न भयो। सिटिजन एक्सन पार्टी सिक्किमले आज बेगा मानेबुङ देन्ताम क्षेत्रका नयाँ सदस्यहरूलाई स्वागत गरेको छ। पार्टी अध्यक्ष गणेश राईले नयाँ सदस्यलाई न्यानो स्वागत गर्दै उनीहरूको पारदर्शिता, न्याय र जनमुखी शासनमा प्रतिबद्धताप्रति बधाई दिएका छन्। नयाँ सदस्यले सामेलले पार्टीको ग्रासरुट स्तरमा उपस्थितिलाई थप मजबुत बनाएको छ र सिक्किमको उज्जवल भविष्यका लागि जारी सङ्घर्षमा नयाँ ऊर्जा थपेको बताइएको छ। पार्टीले नयाँ सदस्यहरूको समर्थन र प्रतिबद्धताप्रति हार्दिक कृतज्ञता व्यक्त गरेको छ। आम बिहारी कल्याण मञ्च सिक्किमले SBJM का अध्यक्ष स्वामीनाथ प्रसादद्वारा महताम ठाकुरको चान्दमारी शाखा अध्यक्ष पदबाट बर्खास्तको कडा निन्दा गरेको छ। मञ्चले महातम ठाकुरको सांस्कृतिक कार्यक्रम र समाजसेवामा सक्रिय योगदानको प्रशंसा गर्दै समुदायको उत्थानका लागि अन्य संस्थासँग सहकार्य गर्न तयार रहेको जनाएको छ। साथै व्यापार अनुमति, बसोबास प्रमाणपत्र र खेलाडी प्रोत्साहनको प्रक्रिया सजिलो बनाउने तथा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेलाई बिहारी समुदायलाई 21 जातीय समुदायमा समावेश गरेकोमा धन्यवाद दिएको छ। इस्टर्न बाइपासको लोकनाथ बजार नजिक फेरि सवारी दुर्घटना भएको छ। आशीघरबाट जालेश्वरतर्फ जाँदै गरेको पिकअप भेन टोटोलाई ठोकिनबाट जोगाउने क्रममा नियन्त्रण गुमाउँदै डिभाइडरमा ठोकियो र बीच सडकमा पल्टिएको थियो। दुर्घटनापछि पिकअप चालक र टोटो चालक दुवै घटनास्थलबाट फरार भएका छन्। घटनाको जानकारी पाएपछि आशीघर पुलिस चौकी र ट्राफिक गार्डको टोली घटनास्थल पुगेको थियो। पल्टिएको गाडीका कारण एक घण्टा यातायात अवरुद्ध भएपछि क्रेन मार्फत भेन हटाएपछि सडक सञ्चालन सामान्य भयो। स्थानीयवासीले स्ट्रिट लाइटको अभाव र विपरीत दिशाबाट टोटोहरूको अव्यवस्थित सञ्चालनको दुर्घटना बढेको आरोप लगाएका छन्।
পাশ দিয়ে আমি উল্টা রং রুটে ছিলাম একটা, তার মধ্যে একটা এমনভাবে রং রুটে টোটোটা ঢুকলো যে হচ্ছে কেউ ইসে করতে পারছিল না, ব্যারিকেড ক্রস করে গেছে, ঠিক আছে, এখানকার মধ্যে এখানে ব্যারিকেড ক্রস করে গেছে। এমনি এও মনে হয় ওভারলোড ছিল, বলতে পারি না, ওভারলোড ছিল, তার মধ্যে ক্রস করে গেছে, এমনভাবে ওভারলোড করে গেছে যে হচ্ছে রেলিং ক্রস করে গেছে। বাইপাস তো মর্মান্তিক দুর্ঘটনা আছে না, বাইপাস কদিন আগে হচ্ছে বাচ্চাটা এখানে বানেশ্বর মোড়ে ঘটনাটা ঘটলো, তার মধ্যে খুব খারাপ দুঃখজনক ঘটনা। কিন্তু বাইপাসটা খুব আমাদের খুব দরকার, যে রাস্তার মধ্যে লাইট টাইট খুব দরকার, রাস্তার একদম খুব এমার্জেন্সি কিছু একটা লাইট টাইট বা কোনো কিছু এমার্জেন্সি একটা কোনো কিছু দরকার, যে হচ্ছে বাইপাসটা যেন একটু।
কেন দুর্ঘটনা কেন কিসের জন্য হলো?
দুর্ঘটনা কিছু টোটো, বিশেষ করে টোটোর কারণে। টোটো হচ্ছে রাজ্য সরকার এত এমনভাবে যে ইসে করছে যে টোটো রং রুটে ঢুকছে, টোটোর জন্য হয়েছে যে টোটো এমনভাবে ক্রস করে আমার সামনে, আমি রং উল্টা পাশে ছিলাম, আমি দেখলাম যে আশপাশের দোকানদার, তার আশপাশের লোকজন তারা তো আতঙ্কিত আছে না এখানকার মধ্যে। এটাই আমি বলছি যে এটা লোকনাথ বাজার, আশিঘর মোড়।
কোন জায়গা এটা? কোন জায়গা এটা? কোন জায়গা এটা? আপনার নাম?
আপনার নাম পীযূষ বিশ্বাস।
হ্যাঁ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।